प्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेलिश्रृङ्खला संकट।
संकट, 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 संकट।
ज्योति, छोरी, तिमी यो के गर्दैछौ यो दुई कौडीको केटासँग?
बाबा, सङ्घर्षलाई सङ्घर्षको सानी आमाले खाना खान दिनु भएन छ, अनि उहाँ भोकै हुनुहुँदो रहेछ, त्यही भएर मैले खाना ल्याइदिएको।
मैले कतिचोटि भन्नु छोरी तँलाई यो केटा हाम्रो स्तरको होइन भनेर। त्यसैले म यो केटालाई मेरो घर वरिपरि देख्न चाहन्न। छोरी, हिँड घर।
तर काका।
चुप। तर के? अब तँ के भन्न खोज्दैछस्?
म ज्योतिलाई साँचो माया गर्छु काका, र ज्योतिले पनि मलाई साँचो माया गर्छ। हामी एकअर्कालाई असाध्यै धेरै माया गर्छौँ र हाम्रो माया प्रेम कुनै स्वार्थका लागि होइन काका।
तेरो अत्याचारले सीमा नाघिसक्यो सङ्घर्ष। तँलाई मेरो अगाडि कुरा गर्न अलिकति पनि लाज लाग्दैन? तैँले के बोली भन्ठानेको छस्? त कोसँग माया गर्दैछस् तँलाई याद छ? साला भिखारी। तँ जस्तो भिखारीको के अधिकार छ मेरो छोरीलाई माया गर्ने? छोरी, तँ घर जा।
तर बाबा।
चुप, घर जा भनेपछि सुन्नुहोस्।
बाबा, म पनि सङ्घर्षलाई माया गर्छु।
के रे? फेरि एकपटक भन् त, बाउको अगाडि पराई केटासँग चाहिँ माया गर्छु भने तँलाई लाज लाग्दैन? के बोल्दैछस् त?
तर बाबा, हामी एकअर्काको हुन चाहन्छौँ।
के रे? के भनिस् रे? यो कहिले पनि सम्भव छैन छोरी। तिम्रो यो भिखारीसँगको सम्बन्ध म जिन्दगीभर स्वीकार्न सक्दिनँ, बुझ्यौ?
बाबा, सङ्घर्ष।
छोरी चुप, यहाँभन्दा अब एक शब्द बढी बोल्ने होइन। अझै पनि बढी बोल्दै गएछ भने तैँले अर्को झापड भेट्छ फेरि, याद गर। हिँड गर।
काका, हजुरको छोरी कुनै पशु होइन जुन जबरजस्ती तान्न सकिन्छ।
अझ बढी बोल्छस्? मेरो छोरीको हातसम्म हिक्मत कसरी गरिस् तैँले?
बाबा, यदि हजुर मलाई साँच्चै माया गर्नुहुन्छ भने मेरो खुसी बुझिदिने प्रयास गर्नुहोस्।
हो काका, म ज्योतिलाई माया गर्छु, यो कुनै गल्ती होइन नि।
तँ जस्तो घटिया भिखारीले मेरो छोरीलाई माया गर्छु भने सपना पनि नदेख, बुझिस्?
काका, हजुरलाई लाग्छ कि म ज्योतिका लागि खराब छु?
हो, तँ खराब छस्। तँ जस्तो भिखारीसँग मेरो छोरी जोगाउनको लागि म जुनसुकै हद पार गर्न पनि पछि हट्ने छैन, बुझिस्? हिँड छोरी।
सङ्घर्ष।
ज्योति, ज्योति, ज्योति,
छोरा घर मुनि भएको नसुन्दा बेकरीसँग माया पिरती गाँस्दै हिँड्छस् होइन?
होइन है बुढा, कति बसिरहनु भएको, काम छैन?
होइन के भन्छ यो उमेरले 60 नागिसक्यो, यो उमेरमा घरमा नबसेर के म खेत जोत्न जाउँ?
उमेर नाग्यो भन्दैमा कामै नगरी बस्ने हो र? तल बारीमा घाँस उम्रिसक्यो, गएर खनजोत गर्नुहोस्।
ल ल जाउँला। यही कुरो राम्रोसँग भन्न सक्दिनस्, थर्काएर बोल्नुपर्छ त।
थर्काएर भनेको होइन नि बुढो, मायाले भनेको हो नि।
बुढेसकालमा धेरै मायाको कुरो नगर।
मान्छे बुढो भयो भन्दैमा माया सकिन्छ र बुढो?
तिमीलाई आज म एउटा कुरा भनौँ, तिमी पहिलाको जस्तै राम्री देखिएकी छौ।
होइन, के कुरा गर्नुहुन्छ बुढो हजुर पनि? यस्तो त हजुरले कति पटक भनिसक्नुभयो।
अँ साँच्चै, तिम्रो बिहेमा ल्याएको पोते सुरक्षित छ कि हरायो भन न।
सुरक्षितै छ नि बुढो, हजुरको माया जस्तै।
कसको फोन आयो? हजुर, को बोल्नु भएको?
हजुर हजुर, हजुरले चिन्नु भएन मलाई? हजुरले हिजो जग्गा बेच्ने भन्नुभएको थियो, अनि त्यही भएर हेर्न आएको।
ए बल्ल चिनी, अहिले कता हुनुहुन्छ?
तल रोडमा छु हजुर।
ल बस्दै गर्नुहोस्, म आएँ।
होइन, कसको फोन आएको बुढो?
मैले हिजो जग्गा बेच्ने कुरो गरेको थिएँ, त्यही मान्छे जग्गा हेर्न आएछ अनि उसैले फोन गरेको।
म पनि हेर्छु बुढो, हजुरले कसरी बेच्नु हुँदो रहेछ जग्गा।
बाबु तँ आइस, कता पुगेर आइस?
गाउँतिर पुगेर आएको बा।
तल जग्गा किन्ने मान्छे आएको रहेछ, त्यही भएर जग्गा देखाउन जाने भनेको।
त्यसले जग्गा त किन्छ नि बा।
किन नकिन्नु, किनिहाल्छ नि।
त्यसले केही गरी जग्गा किनेन भने बा सस्तोमा भए पनि जग्गा बेच्नै पर्छ। यो पटक त काकाको पैसा जसरी पनि तिर्नै पर्छ बा।
ल ल हेर, जे गरे पनि म गरिहाल्छु नि, त किन चिन्ता गर्छस्?
हेर्छु म पनि सस्तोमा जग्गा कसरी बेच्दो रहेछस्।
ए हजुरहरू आइपुग्नु भयो?
अँ आइपुग्यौँ हामी।
अनि जग्गा कुन हो त मलाई देखाइदिनुहुन्छ?
जग्गा ऊ त्यहाँ छ, अलिक पर।
ल हेर्न जाउँ नि त।
ल जाऊ। ल जग्गा यही हो, हेर्नुहोस्। उ त्यो बाँसघाटादेखि यता, उ त्यो हरियोदेखि मुनतिर, उ त्यो रुखदेखि यतापट्टि यो प्लटिङ पुरै सबै हो।
हजुर, जग्गा चाहिँ मन पर्यो। अब यसको रेट चाहिँ कति होला हजुर?
जग्गाको रेट कति हुन्छ सर? प्लटिङ मिलेको छ, रोडले छोएको छ। यसको रेट चाहिँ 30 लाख हो सर।
जग्गा त मन पर्यो हजुर, रेट अलि मिलेन।
जग्गा अनुसारको रेट त ठिकै हो। सरले कतिसम्म पाए लिन सक्नुहुन्छ त?
मैले यो जग्गालाई बढी से बढी 15 लाखभन्दा हाल्न सक्दिनँ हजुर।
लु त्यसो भए म जग्गा बेच्न सक्दिनँ, तपाईँ जान सक्नुहुन्छ।
ल हजुर, मैले अब यो जग्गाको रेट राम्रै दिएको थियो, अब नदिने भएदेखि म हिँडेँ है हजुर।
बा, अहिलेको यो समयमा यो जग्गालाई 30 लाख कसैले पनि हाल्दैन, फेरि जग्गा किन्ने मान्छे पनि छैनन्।
किन्ने मान्छे छैनन् भनेर 30 लाख पर्ने जग्गा 15 लाखमा कसले दिन्छ? त आफै विचार गर्दा।
यो जग्गा 15 लाखमा भए पनि जसरी पनि बेच्नै पर्छ बा, नत्र काकाको त्यत्रो पैसा कसरी तिर्नु? 10-10 लाख, त्यो पनि एक वर्ष भइसक्यो, कतिका दरले लिनुहुन्छ ब्याज पनि।
यत्रो 40-50 लाख जाने जग्गा जम्मा 15 लाखमा बेच्न लाग्नु भएको, हेर्छु म पनि कसरी बेच्नु हुँदो रहेछ।
हेलो सर, तपाईँ यता आउनुहोस् त। सर तपाईँ 20 लाख हाल्न सक्नुहुन्छ त?
हजुर, म 15 लाखबाट 1 रुपियाँ नि हाल्न सक्दिनँ।
ल ठिक छ, त्यसो भए 15 लाखमै भयो। बैना चाहिँ कहिले गर्ने नि?
ल लाल पूर्जा र नक्सा ठिक पार्नुहोस्, भोलि नै बैना गरौँला, पर्सिको दिन पास गरिदिउँला।
ल ठिक छ, त्यसो भए भोलि नै बैना गरौँ। ल अहिलेलाई छुट्यौँ त।
यसलाई जति भन्दा पनि लागेन, कतिपल्ट भन्यो त्यो केटालाई छोड्दै भनेर।
फेरि के गरेर यसले?
यसले के चाहिँ गरेन भन न, त्यो भिखारी सङ्घर्षलाई खाना खुवाउँदै थिए।
छोरी, तिमीले भनेको त मान्नुपर्छ नि, किन जबरजस्ती गर्छौ तिमी?
मैले त्यस्तो नराम्रो काम के गरेर मामु? के सङ्घर्षलाई माया गर्नु, मन पराउनु मेरो गल्ती हो र?
गल्ती होइन छोरी, तैँले महा गल्ती गरिस्। तैँले अरू कोही पाइनस् त्यो भिखारीलाई माया गर्न पुगिस्।
हजुरको लागि सङ्घर्ष भिखारी होला बाबा, तर मेरो लागि ऊ महान व्यक्ति हो।
छोरी, त्यो केटाको मात्रै किन तिमी गुणगान गाउँछौ? के छ त्यो भिखारीमा त्यस्तो?
सङ्घर्ष भिखारी होइन मामु, ऊ मेरो संसार हो।
छोरी, तिमीलाई बाबाआमासँग कुरा गर्नु अलिकति पनि लाज लाग्दैन? तिमी किन यस्तो कुरा गर्दैछौ भन त? तिमी बिहे मात्रै गर्छौ भन, म सङ्घर्षभन्दा निकै धनी केटो खोजेर बिहे गरिदिन्छु, बुझ्यौ तिमीले?
हजुरले सङ्घर्षभन्दा राम्रो धनी केटा त खोज्नु होला बाबा, तर सङ्घर्ष जस्तो इमान्दार, सोझो र मलाई माया गर्ने मान्छे हजुरले कतै पनि पाउनुहुन्न।
छोरी, यो संसारमा सङ्घर्ष बाहेक अरू सोझा इमान्दार केटा कोही छैनन् र?
सोझा र इमान्दार केटा त धेरै होलान् मामु, तर सङ्घर्षले जस्तो निस्वार्थ माया कसैले पनि गर्न सक्दैन।
तँ त्यसको मायामा किन पागल हुन्छ छोरी? माया गर्छ अरे भन्दैमा त्यस्तो भिखारीसँग बिहा गरिँदैन। तिमी बिहा मात्रै गर्छौ भन छोरी, तिमीलाई म एकदम सोझो, इमान्दार र धनी बाबुको छोरासँग बिहा गराइदिन्छु छोरी।
हो छोरी, तिम्रो बाबाले भनेको कुरा ठिक हो, तिमीले हामीले खोजेकै केटासँग बिहे गर्नुपर्छ।
बाबा मामु, मैले हजुरहरूले भनेको केटासँग त बिहे गरौँला, तर त्यो केटासँग बिहे भएको एक महिना नहुँदै उसँग मेरो छोडपत्र भयो भने के गर्नुहुन्छ?
कस्तो कुरा गर्छौ छोरी तिमी?
हो मामु, हजुरहरूले धनी केटा त खोजेर मेरो बिहे गरिदिनु होला, तर त्यो केटा जाँड रक्सी खाएर हो हल्ला गर्ने, मलाई कुट्ने पर्यो भने के हजुरहरू दुवैजना खुसी हुन सक्नुहुन्छ? हाम्रो समाजमा धनी केटाहरू हेरेर बिहे गर्नाले कतिपय चेलीबेटीहरूको जिन्दगी बर्बाद भएको छ। त्यसैले म यो गल्ती गर्न चाहन्न मम्मी।
छोरी चुप लाग त। समाजमा एक दुईजना व्यक्ति त्यस्तो भयो अरे भन्दैमा सबै समाज त्यस्तो हुन्छ, सबै केटा त्यस्ता हुन्छन्? अब आइन्दा त्यो लफङ्गासित लागेको थाहा पायो भने तँलाई राम्रो हुँदैन। जा भित्र, भित्र जा भनेको सुनेनस्?
मैले के नै गल्ती गरेको छु र उहाँहरूले मलाई यति धेरै घृणा गर्नुहुन्छ? सङ्घर्षलाई माया गर्नु मेरो गल्ती हो र? के गरिब केटालाई मैले माया गर्नै नहुने हो र?
एटिन्डे, तँलाई मैले अनेकौं तरिकाले भनिसकेँ, अझसम्म त्यो केटो जिउँदैछ। अब गाउँलेले पनि शङ्का गर्ने भइसके।
मैले प्रयास नगरे होइन नि हजुर, त्यो सङ्घर्ष धेरै भाग्यमानी रहेछ। जहिले पनि कुनै न कुनै लकले बाँचिहाल्छ।
अब भाग्यले होइन, बुद्धिले काम गर्नुपर्छ। यो पटक कुनै पनि गल्ती गर्नु हुँदैन।
ठिक छ हजुर, तर अब के योजना बनाउने?
सुनेको छु भोलि सङ्घर्ष मन्दिर जाँदैछ रे, त्यसलाई बाटोमा कुनै न कुनै दुर्घटना पार्नुपर्छ।
सही विचार, तर कसरी हजुर?
सङ्घर्ष भोलि मन्दिर गाडीमा जान्छ रे, त्यो गाडीको जसरी भए नि ब्रेक फेल गरिदिनु पर्यो।
ब्रेक फेल गर्यो भने अरू मान्छे पनि घाइते हुन सक्छन्, त्यसमा हाम्रो नाम पनि आउन सक्छ। यो काम नगरौँ।
ठिक छ, अर्को उपाय गरौँ। सुन एटिन्डे, मसँग एउटा पक्का उपाय छ, त्यसलाई खानामा बिख हालेर मारिदिउँ।
ओ, यो चाहिँ राम्रो उपाय हो, तर कसरी गर्ने? एकदम सेफमा गर्नुपर्छ।
सुन एटिन्डे, हाम्रो घरबाट खानामा विष हालेर दियो भने सबैलाई शङ्का हुन्छ। तेरो घरबाट खानामा विष हालेर दियो भने कसैले पनि थाहा पाउँदैन। अनि तैँले त्यो खाना ज्योतिलाई लगेर दिन लगा। ज्योतिले दिएको खाना त्यसले जसरी पनि खान्छ, अनि सङ्घर्ष मरे पनि कसैलाई शङ्का हुँदैन, बुझिस्? किनकि ज्योतिले सङ्घर्षलाई माया गरेकी छे, त्यसै कारणले ज्योतिले कहिले पनि सङ्घर्षलाई विष हालेर खुवाउन सक्दिन भन्ने कुरा सबै गाउँलेलाई थाहा छ। न त्यसमा हामी फस्छौँ, न त तेरो बहिनी ज्योति नै फस्छे। यसमा तेरो काम पनि बन्यो, मेरो काम पनि बन्यो। किनकि मलाई सौताको छोरो सङ्घर्षलाई मार्नु थियो, तँलाई तेरो बहिनी ज्योतिलाई छुटाउनु थियो।
त्यसो भए भोलि बिहानको लागि तयारी गरौँ। अबको भोलिपल्ट त्यो सङ्घर्ष केटो बाँच्न सक्दैन।
हो, मैले पनि यही चाहेको थिएँ।
ल त्यसो भए म अहिले जान्छु।
ल सङ्घर्षे, अब सानी आमाको दुश्मनी देख्छस् तैँले।
ज्योति, तिमी ठिक छौ? तिमीलाई कसैले देखेन नि?
हो सङ्घर्ष, मलाई कसैले पनि देख्नु भएको छैन। अब हामीले छिट्टै निर्णय लिनुपर्छ, नत्र मेरो बाबा मामुले मेरो जबरजस्ती अरूसँग बिहे गराइदिनुहुन्छ।
म पनि यही सोच्दै थिएँ, तर भाग्ने भनेको सजिलो छैन। हामीले राम्रो योजना बनाएर भाग्यौँ भने हामी पक्कै सफल बन्न सक्छौँ।
अनि हजुरले के सोच्नु भएको छ त?
पहिला त हामीलाई पैसाको आवश्यकता पर्छ।
भोलि हाम्रो जग्गा बैना हुँदैछ र पर्सि पास। तिम्रो बाबाको ऋण तिरिसकेपछि बाँकी रहेको पैसा म अलिकति लुकाउँछु, त्यही पैसा लिएर जानुपर्छ र हामी राति नै भाग्नुपर्छ र हामी अर्को सहर जान्छौँ।
ठिकै छ त सङ्घर्ष, तर म कतिखेर निस्किन सक्छु त्यो मैले सोच्नुपर्ने हुन्छ। आजभोलि बाबा मामुले मलाई धेरै निगरानीमा राखिरहनु भएको छ।
त्यसो भए तिमीलाई कुन समय चाहिँ बाबाहरूले कम ध्यान दिनुहुन्छ त ज्योति?
बिहान सबेरै कोही नउठ्दै।
त्यसो भए हामी बिहानको 4 बजे भाग्नुपर्छ ज्योति।
अनि हामी भागेर चाहिँ कहाँ जाने?
पहिलो एक दिन त हामी सहर बाहिरको एउटा गाउँमा बस्नेछौँ, त्यसपछि हामी अर्को सहर जानेछौँ।
अनि मलाई घरमा खोज्नुभयो भने?
घरबाट तिमीले निस्किने बेलामा एउटा चिठी लेखेर छोड, त्यसमा लेख कि म आफ्नो खुसीले हिँडेको हुँ, मलाई खोज्ने प्रयास नगर्नु भनेर लेख।
अनि त्यति गरेपछि हामी भाग्न सफल हुन्छौँ त?
हो ज्योति, हामी भाग्न सफल हुन्छौँ। हामी भागेपछि धनी हुन्छौँ, पैसा कमाउँछौँ, कुनै एक सुन्दर ठाउँमा तिमी र म हुन्छौँ जहाँ अरू कोही पनि आउने छैन। देख्यौ त ज्योति, मैले तिमीलाई भनेको थिएँ नि हाम्रो छुट्टै संसार हुन्छ भनेर। हेर आज हाम्रो संसारमा हामी कति खुसी छौँ।
सङ्घर्ष, हजुर किन टोलाउनु भएको यसरी?
मैले त पुरै सपना देखेँ ज्योति, त्यो पनि दिउँसै।
हजुर सपनै देखेर बस्नु, अहिले बाबाले देख्नुभयो भने मार्नुहुन्छ। हिँड्नुहोस् घर जाउँ।
जाउँ हिँड।
यस बेलासम्म आउँदैन, त्यसलाई आइज भनेको थियो, खोइ आउँदैन।
दाइ ल भन्नुहोस्, किन बोलाउनु भयो मलाई?
ल यहाँ आइज बस।
भन्नुहोस् है।
होइन राजहंस, सङ्घर्षले तँलाई कति पैसा दिनुपर्ने छ ल हिसाब गर।
सङ्घर्षले पैसा लगेको 10 लाख दाइ, त्यो 10 लाखको 100को 3 रुपियाँका दरले एक वर्षको 3,60,000 त ब्याज नै भयो। जम्मा गरी 13,60,000 रुपियाँ दिनुपर्छ दाइ।
होइन, 100को 3का दरले त अलि महँगो भएन र?
ल सङ्घर्ष पनि आइपुगेछ।
ल यहाँ बस।
ल सुन केटा, तैँले मलाई तिर्नुपर्ने 13,60,000 भएछ ब्याजसहित, त्यो पनि 100का 3का दरले एक वर्षको 3,60,000 ब्याज भयो, 10 लाख रुपियाँ तेरो सामानै भयो।
3,60,000 ब्याज?
मैले अझ कम गरिदिएको बाबु।
ल ठिक छ, भोलि जग्गा बैना हुन्छ, पर्सि पास हुन्छ। त्यो पास भएकै दिन तेरो घरमा 13,60,000 रुपियाँ लिएर म आउला। जा त अहिले घर।
ल ठिक छ दाइ, म जान्छु, तर म खुसी त भएँ, फरक चाहिँ नपरोस् नि फेरि।
फरक पर्दैन, जा। पास भएकै दिन तेरो घरमा पैसा आउँछ।
बा, मलाई कता कता डर लागिरहेको छ, कतै त्यो मान्छेले जग्गा किनेन भने बर्बादै हुन्छ। काकाको त्यत्रो पैसा कसरी तिर्नु?
कस्तो कुरा गर्छ यो केटो, त्यस्तो अशुभ नबोल्न। जसरी भए पनि त्यो काम हुन्छ, तँ चिन्ता नगर।
अशुभ बोलेको होइन बा, कतै त्यो मान्छेले किन्न मान्दैन कि भनेको।